Guys, good morning, welcome back to another new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै गाइज। गाइज, म चाहिँ अहिले बिहान बिहान उठेर मुख सुख धोएर नुहाएर अनि पानी सानी म चाहिँ पशुपति जान लागेको आज। म चाहिँ अहिले गाडीमा छु अनि मेरो दोस्ती चाहिँ उता पछाडि। गाइज देख्न सक्नुहुन्छ। फाइनली गाइज हामी पशुपतिको गेटदेखि प्रवेश गर्यो अनि पूजा सामग्री पनि लेखिदियो है।
पूजा सामग्री लेख्यो हिँड्दै हिँड्दै।
सबै छन् यहाँ। ए
अब लाग्यो, अब लाग्यो, अब जाम कि होइन।
गाइज अब लाग्यो हामी दुईजना भएर पशुपति दर्शन गर्नलाई।
बिहान बिहान नुहाएर आएको,
पशुपति मन्दिर बिहान 5 बजे उठेर गाइज नुहाएर यताउति गर्दाखेरि अहिले चाहिँ 7 बजिसक्यो।
नुहाएर अब दर्शन गरेर यहाँ त दान दिएपार त आफै गरिब भइने रहेछ कि।
पहिला आफूलाई छुट्याउनुपर्छ अनि बल्ल दान गर्ने हो बाँकी।
यहाँदेखि उहाँसम्म गेटदेखि लास्टसम्म दान दिँदै गयो पार, उहाँ जाँदासम्म आफूसँग 1 रुपियाँ भएछ भने त ल
गरिब भइन्छ गाइज।
गरिब हो, साँच्चै गरिब भइने रहेछ त यार।
10% दान गर्नुपर्छ, 100मा 10% दान गर्नुपर्छ भन्छन् क्या शास्त्रहरूले गाइज।
होइन, दान गर्नुपर्छ, दान गरेर दान गर्न त गरिसकेँ मैले, दान गरिसकेँ गर्न त मैले अगाडि एउटालाई, त्यही पनि अब सबैलाई दान गर्न त कहाँ सकिन्छ र।
पहिला दान गर्न आफूले चित्त नि हुनु पऱ्यो नि त, नभएपछि कहाँदेखि। गाइज हेर्नु यहाँ कति के के छन् पूजा सामग्रीहरू, पूजा मालाहरू छन्
यस्तो छ यहाँको माहौल, टक्क यस्तो छ यहाँ, सरसफाइ चलिरहेको अहिले चाहिँ। हामी चाहिँ हिँडिरहेको यहीँदेखि, अब त्यही अगाडि हो जाँदैछौँ हामी। अब त्यही पुगेपछि हजुरहरूलाई भन्छौँ है त। हामी यहाँ धुलो रहेछ, ए धुलो छ। ल गाइज हामी उहीँ पुगेपछि तपाईँहरूलाई भन्छौँ है त।
गाइज।
पूजा सामग्री किनेको कति भन्नु थाहा, 600 रुपियाँ अरे सुरुमा त। मेरा बा बेच्न खोज्ने के, यहाँ त बेच्छ पुरै,
काठमाडौँ के अरे गाइज, अब पशुपति त्यहीँबाट अलिक महँगै हुन्छ भने
बेचिन्छ। यहाँ गाउँबाट आएको, अब यिनी जस्तो गाउँले त बेचिन्छन्।
आफू त अनि गाउँबाट सुरुवात भएको धेरै कुरा नगर है, अनि सहरमा आएर धेरै बोल्छ कि गाइज फेरि हो मजा गरेको।
म होइन, म बेच्दैन, त्यसो मजाक गरेको, त्यस्तो जिस्केको। ए यता देखियो, यता देखियो, अब जाँदैछौँ हामी।
ल गाइज अब यता जाँदैछौँ है दुईजना भएर।
बन्द
अब वहाँ गएर मुख्य मुख्यहरू मन्दिरहरू देखाउनेछौँ हजुरलाई। ल गाइज मन्दिरहरू हेर्नु होला।
त्यसरी स्टार्ट नगर कि भला पहिले पहिले। मन्दिरहरू यस्तो छन्, त्यही हो। आइदियो
ए कतिवटा झ्याल छन् गाइज, गिनेर भन्नु होला
गिनेर भन्नलाई पुरै हाल देखाउन अनि बल्ल गिनिन्छ नि। अरू त केही होइन, अरू त केही होइन, यही हो, त्यही हो।
गाइज।
तर बेच्न खोज्ने हैछन्, तर म बेच्दिनँ, मलाई बेच्न खोज्छन् यार, गुरुलाई के बेच्न खोज्ने यार, बेच्दिनँ, मलाई बेच्न खोज्छन् यार। ठिकै छ, प्रयास राम्रै थियो तर असफल भए। तर पूजाको सामग्री फेरि तिनीहरूसँगैबाट लिकियो फेरि। तर कतिमा भनौँ न, कतिमा अरे मान्छे, 200मा।
200।
200 नि धेरै भएको, फेरि म केही बोलिनँ 200 नि, फेरि नरियल थियो त्यही भएर। ल ठिकै छ गाइज, अहिले हामी अब यहाँ धेरै भ्लग गर्नु भिडियो सिडियो मोबाइल सोबाइल खिच्न त पाइन्न। अहिले चाहिँ केही राम्रो कुरा देख्यौँ भने देखाउँछौँ त्यही हो।
ल त गाइज,
राम्रोसँग समात्नु, तपाईँको मुख देखिँदैन।
गाइज जुत्ता लागि जुत्ता राख्ने ठाउँ आइसक्यो है।
अब जुत्ता राख्न हिँडे हम, जुत्ता राखेको नि पैसा हो फेरि,
पैसैको जमाना भयो चल गाइज, पैसै पैसा चाहिन्छ जेमा नि।
लुट्ने रहेछ कि लुट्ने।
पैसा छ त गाइज सबै थोक छ, पैसा छैन त केही छैन आजकलको जमानामा। ए आयो गाइज जुत्ता राख्ने ठाउँ।
रोक न गाइज, हामीले चाहिँ यहाँ जुत्ता राखिरहेको, भर्खर एउटा सूचना आयो, थाहा पायौँ पैसा लाग्ने हुन्छ यार जुत्ता राखेको कहाँदेखि।
जुत्ता राख्नेमा चाहिँ गाइज लाइन रहन्छ जुत्ता राख्नेमा चाहिँ।
यहाँ जुत्ता राखिरहेको यहाँ,
मैले राखेँ थोरै लाग्दिनु होला जस्तो लाग्दिनु होला।
मेरो पनि राख है त्यहीमा एउटैमा। यिनले चाहिँ मजा नि खोले, मैले फेरि मजा खोलेन, यिनले खोले मैले खोलेन। अब जुत्ता राख्छौँ त्यसपछि अनि यही वेबाट हो जाने सर र उतै अब पशुपति जाँदाखेरि यही हो पशुपति, अब अगाडि उतै। अब भित्र त यस्तो भ्लग गर्न पाइन्न, अब त्यही हो। अब केही अब पाइयो भने अब भ्लग गर्न अब चाहिँ भिडियोमा चाहिँ देखाउँछौँ पक्कै नै। धेरै पछिको प्रयासमा आइयो भ्लग, ए आइयो पशुपति यहाँ, कहिले नआउने कहिले के हुने हुँदा हुँदा आइयो, उता राख्नुहुन्छ।
क्यामेरा चाहिँ अलाउड छैन कि गाइज, त्यही पनि।
क्यामेरा एलाउड छैन, कार्ड लिग है, खोइ यो कार्ड नि पाइयो। त्यही हो, अब लाग्यो है त गाइस। ल
ल गाइज अगरबत्तीहरू देखाउँ हेर्नु,
अगरबत्तीको यो फाल्न पर्ने रहेछ कि खोल।
खोल फाल्नु पर्ने रहेछ गाइज, फाल्दै
ओइ सलाई खोइ, ओइ तिनी आन्टीले सलाई हालिदियो भन्थ्यो नि।
सलाई छ भन्दिनँ आन्टीले ठगिन् कि हामीलाई हो।
गाइस सलै नभए होला जस्तो है यहाँ त।
सलै छैन यार, छैन के
राम्रो हेर्न त्यहाँ होला। हेर्दा अगरबत्ती तिनवटा चारवटा खाने हेर्दा गाई ए क्या खायो यार।
लुट्छन् कि लुट्छन् भने त धेरै दिएको भनेर
तर यहाँ जो गाइस हामी त लुटेनौँ, तर जो कोही चाहिँ लुटिन्छ यहाँ।
लुटेकै हो हामी नि हल्का फुल्का त
हामी हल्का फुल्का त लुट्थ्यो कि अब नयाँ महिना ठाउँ हो के गर्ने।
धेरै लुटेन नि त। यो अगाडि देखाउनु त अगाडि हामीलाई होइन जाऊँ।
ल गाइस,
यस्तो हो गाइज, अगरबत्तीको खोलाहरू निकाल्ने यो अगरबत्तीहरू त्यही हो वेमा हामी। गाइज हामी चाहिँ ठ्याक्क
गाइस र चाहिँ अब मेन मन्दिर आएको छ, हामी त्यहीँदेखि प्रवेश गर्दैछौँ मेन मन्दिरमा। ऊ त्यहाँदेखि भित्र चाहिँ अब उहाँदेखि भित्र चाहिँ क्यामेरा पाइन्न होला सायद,
पाइन्न त्यहाँदेखि भित्र यस्तो भिड छ हेर न त्यहाँ देखाउ न भिड त।
यस्तो भिड छ हेर्नु त गाइस चाहिँ कति कति।
आज आइतबार अझ यिनले त अझ सोमबार आऊँ भन्थे, धन्न खुट्टा हाल्ने ठाउँ हुन्न सोमबार।
सोमबार झन् खुट्टा हाल्ने ठाउँ हुन्न गाइस यहाँ त,
त्यही भएर पूजा गर्ने हो, जहिले गर्ने त भयो भने आफ्नो मनदेखि गर्ने हो, जुन बार गरे नि हुन्छ।
मन सफा भयो भयो। ल गाइस
उहाँ हेर न त्यस्तो यो अगाडिको भाग छ नि, यो भाग खतरा मनपर्छ क्या मलाई।
उहाँ हेर्नु,
यो अगाडि मन्दिरको नै यो पुरै के डुब्रै कलरसँगको यो कलर हेर न कस्तो मिठो रोजेर कि यो कस्तो मिठो।
यो शिवजीको मूर्ति भएको फोटो पशुपति देखिने जो चिनिन्छ यसैले हो क्या।
यो यसैले चाहिँ हो कि पशुपति चिनिने चाहिँ। तर अब लाइनमा बस्ने हो, अब लाइनमा बस्ने होइन।
ल गाइस अब हामी लाइनमा बस्नुपर्छ होला सायद, लाइन यति लामो है।
ल लाइनमा बस, ल लाग्यो भन।
ल गाइस लाग्यो है त पशुपति मन्दिर दर्शन। गाइस हेर्नु हामी 5 बजी आएर नि यस्तो लाइन भिड छ हेर्नु,
सोमबार पूजा गर्ने हो र
कतिखेर पुगिने हो गाइस हामी यहाँ मन्दिर दर्शन गर्नुलाई, लाइन यत्रो हो।
लास्टमा सोमबारै पूजा गर्न पुगिने भयो यार।
भोलि हुन्छ होला गाइस, भोलि त सोमबार गयो, भोलि त खुट्टा हाल्ने ठाउँ हुन्न झन्। लाइनमा बसेपछि हेर्नु है यस्तो भिड छ गाइस,
लाइनमा बस्यौँ हामी। लाइन देखाउनु त, लाइन हेर न त, लाइन देखाउनु त्यहाँदेखि मेरा भाइ।
कति लाइन छ हेर्नु गाइस। यता अगाडि हो यता पछाडि हो, पछाडिबाट अगाडिसम्म।
उता हेर न लाइन उताको हजुर उहाँको।
ए उता नि छ गाइस, ए उता उहाँ हेर्नुभयो
सोमबार आम अरे मोरिन्तो सोमबार आएको भए त।
एउटा लाइन उता पनि रहेछ फेरि। हजुर दुईवटा गाइस लाइनहरू छन्। गाइस अघि नै हामी उहाँ थियो उहाँ, अहिले चाहिँ बल्ल बल्ल यहाँ आइसक्यो है।
अझ अगाडि जान
अझै उहाँदेखि भित्र गएपछि त क्यामेरा अलाउड छैन क्या सायद।
छैन।
ल गाइस गाइस अब हामी बाहिर निस्किसकेका छौँ पशुपति मन्दिरको दर्शन गरेर। अब बाहिर हामी भर्खर भर्खर निस्किएको हो, निस्किँदैछौँ भनौँ न।
भर्खर निक्लेको, निक्लिँदैछौँ वेमा। हामी कता हिँड्यौँ? यतादेखि यता।
यता हो
गाइज हामी निस्किँदैछौँ, त्यता अगाडि देखाइदिउँ त।
यस्तो हेर्न गाइस, हेर्नु अब यता
ओ यहाँ के अरे शिलाजित गर्दै कान कानमा हुने रहेछ नि। उनीदेखि म तिनचोटि आइसक्यो यार।
के अरे
शिलाजित गर्दै तिनचोटि कान कानमा आइसक्यो
उहाँ हेर्नु त हनुमान,
हनुमान, ढोङ्गी हनुमान।
हनुमानको चरित्र।
यो हनी सिंह हामी भर्खर पूजा गर्न निक्ल्यौँ। हामी पशुपति माताले हामीलाई रक्षा गर्नुहुन्छ अब।
यो चाहिँ प्रसादै घरको लागि
तर मैले के भन्न चाहन्छु भन्दाखेरि विरोध होइन, म भगवान्लाई मागेर सबै कुरा मिल्ने भए पशुपतिको साइडमा आर्यघाट हुन्थेन होला के, हो कि नै?
हो
त्यही भए होइन,
हो त्यो नि कुरा सही होइन
हो नि, सही कुरा त गर्छु मैले। भेटी गरेँ र अहिलेसम्म। यता यता जाँदैछौँ अब हामी टक्क।
गाइस। यो चाहिँ सुनको गजुर हो अरे,
ऊ त उयो उहाँको उहाँ त्यो टुप्पाको,
उहाँको उहाँ उदो यो होइन
त्यो टुप्पाको हो नि त माथिको त्यो टोपी जस्तो
यति माथिको टुप्पो।
टुप्पा हो त्यही।
यो चाहिँ खोला यहाँ लास जलिरहन्छ उहाँ शङ्ख बज्यो।
गाइज हेर्नु यहाँ लास जलिरहेको छ। यहाँ दिनमा एउटा त लास सधैँ जलेको हुन्छ है।
यस्तै छ जिन्दगी।
अर्को यता है। गाइज हाम्रो जिन्दगी यस्तै चलिरहेको छ, हजुर कस्तो चलिरहेको भनिदिनु होला।
अघिल्लो पालि मैले हात देखाएको थिएँ, हात देखाएको 500 रुपियाँले थियो, केही पुऱ्याएन मूर्खहरूले, ढोङ्गीहरू पनि सबै यहाँ। यस्तै छ माहौल। त्यही हो।
गाइज मैले पनि अस्ति नै हात हेरेको थिएँ, तर अहिलेसम्म अबसम्म ठिकै ठिकै छ के अब हेरौँ, हेर्दै जाऊँ।
सँगै चाहिँ हेराएको, सँगै चाहिँ हेराएको होइन।
यदि पुरा भएछ भने म अर्कोचोटि भेट्न आउँछु भन्ने सोचेको छु मैले, हेरौँ अब।
ए हो, पुरा भयो यार। के माग्यौ तिमीले त्यहाँ? म त केही मागेन भगवान्लाई ढोग्दा।
कहाँ
माग्यौ?
मागेर।
मैले त केही मागेन। मैले चाहेको पुगोस् मात्रै भनेको, अरू केही होइन।
त्यही त अरू त के भन्ने र, जानुपर्छ
मनमा त मान्छेले माग्छन् नि, त्यही। अरू मैले के उ त्यहाँ डढिरहने यही हो गाई, जिन्दगी भनेको यही हो कि लास्टमा गएर सबै यही हुन छ। त्यही भएर किन घमण्ड, किन रिस, के किन पैसाको धाक होइन, सोध्छु के कहिलेकाहीँ म।
किन रिस रास जानु छ एक दिन सबलाई रुवाएर।
यस्तो हेर्न फोहोर फाल्छन् त्यस्तरी, अनुशासन भन्ने होइन त्यो फोहोर हेर न कस्तो फोहोर छ त्यहाँ नि, यस्तो त्यहाँ जलिरहेको गाई। अनि त्यसपछि ऊ त्यो सुनको हजुर भान्साले देखाइसके। अनि यहाँ मान्छेहरू त्यता छन्, त्यही हो। अनि
गाइज यहाँ त के हो र फोहोर हो गाइज, यहाँ त के हो र फोहोर, उता चाहिँ एउटा गण्डकी हो के भन्ने, त्यहाँ त पुरै ढाली ढाला कति फोहोर
बहुत फोहोर हुन्छ के नेपालमा त, के भन्ने हो, नेपालमा नै यस्तो यस्तै ठाउँमा के, मतलब नेपालभित्रै यस्तो यस्तो ठाउँमा हरिक फोहोर हुन्छ। त्यही यहाँ प्रसाद छ, अरू त केही होइन।
घरको लागि।
अब यही एउटै के देखाइराख्ने, अब यही हो। अब तपाईँहरूले देख्नकै छ।
गाइज ल अगाडि भेटौँ ल। अब हाम्रो अब मुख्य मुख्यहरू देखाइन्छ अगाडि।
अब ऊ यहाँ यतादेखि माथि जाने हो, यता अगाडि यस्तै छ अब है, अब यता माथि यस्तै हो, अनि यता यस्तै छ गाइस, त्यही हो। ऊ त्यहाँ उसो भयो। यता मेन पशुपतिको मन्दिर भनेको अब ऊ त्यही भयो के अरे, यही भयो के अरे टपको। अनि त्यसपछि ऊ यो छ नि जुन गाइस, ऊ यो के यो माथिको जुन छ नि, यो माथिको टुप्पो टोपी जस्तो देखियो नि, यो चाहिँ सुनको गजुर हो भन्छन् है, थाहा छैन मलाई, फिक्स छैन, मैले अब प्रुफ भएको देखेँ होइन, त्यही भएर म भन्छ नै भन्ने, आफूलाई थाहा भएको हो भन्नलाई, आफूलाई थाहा छैन भन्छ नै भन्ने हो नि। अनि यस्तै हो। ल गाइस, अब हामी घरतिर अब लाग्छौँ, अब अरू त केही काम छैन। अब केही अब अलि अरू अब केही भयो भने अब देखाइहाल्छौँ। अब चाहिँ घरतिर लाग्यो हामी गाइस है। ल यस्तै छ, घरतिर लागेको है त गाइज। गाइज हामी भर्खरै दर्शन गरेर निक्लियौँ, अनि भान्जे यहाँ छन्, भान्जे र हामीले। अनि यही पशुपति मन्दिर भर्खर दर्शन गरेर निक्ल्यौँ हामी।
गाइज भर्खरै पशुपति दर्शन गरेर आइयो।
भित्र चाहिँ क्यामेराहरू एलाउड केही पनि थिएन, त्यही भएर भित्र केही भ्लग गर्नु पाइएन। अनि अहिले बाहिर आएर भ्लग गरेको। अनि यस्तो छ, भिडै भिड छ आज नि।
गाइज हामी यहाँ आएको 6:30 बज्यो, अहिले 9:30 भइसक्यो।
बिहान उठेको त 5 बजी हो।
बिहान उठेको त 5 बज्यो, अनि रेडी भएर आउन
अनि यस्तो छ माहौल, अरू त केही होइन। अब यसो फोटोसोटो खिच्छौँ हामीले, अरू के गर्ने हो, भित्र भ्लग गर्न पाइन्न, त्यही भएर बाहिर आएर भ्लग गरेको ल है त गाइज।
ल गाइज। फाइनली गाइज हामी घर फर्किनलाई गाडीमा चढिसक्यौँ दुईजना हेर्न सकिन्छ। नन मोबाइलमा बिजी हो है, गर्लफ्रेन्ड छ नि त, गर्लफ्रेन्ड है। गाइज हामी रुममा आइसक्यौँ अनि कपडा नि फेरिसक्यौँ। यी अर्को यता छ, यसले चाहिँ फेरि होइन, फेर भनेको माने।
मैले त फेरि छैन।
हामी दुईजना चाहिँ भर्खरै आएर अब खाना खानु लागेको। खानामा चाहिँ ए भात, सब्जी, दाल छ। ए थालमा पसिसक्यो मलाई।
गाइज अब चाहिँ हाम्रो खाना खाने बेला भयो। अनि खाना खाँदै हामी एउटाले यहाँ टसिरह यत्रो भात, अनि यहाँ दही, अनि यहाँ मेरो दही छ, मैले चाहिँ दही यति खाँदै खाना आयो मेरो नि। अनि गाइज के भन्छ अरे, यो दही देखेर एउटा काण्ड याद आयो के। के काण्ड भन्दाखेरि एक दिन के यस्तै साँझ पर खाना खाने बेला के म सानोमा मम्मीले मलाई दही लिएर आइज भन्नुहुन्थ्यो होइन। मलाई जहिले याद हुन्छ कि यो दही देख्दा बित्तिकै दही लिएर आइज भन्नु थियो, केही थाहा थिएन के अरे, गयो चिरन्न अनि ग्यासमा तताएर दही लिएर गएको थिएँ। दही त्यसपछि त फाटेछ। ए अनि त्यसपछि त्यही काण्ड गरेको एकचोटि मैले सानोमा हरिप टस्यो हौ। ल गाइज मेरो नि यहाँ खानासाना आइसक्यो, म नि खान्छु। अनि खाना खाएपछि फेरि भेटौँला नि त।
यिनी डसिरहन् डसौटेले। ल ठिक छ है त गाइज।
आजको दिन यस्तै गर्दाखेरि राम्रै बित्यो। अनि हजुर कस्तो बित्यो गाइज? राम्रो बित्यो होला भन्ने आशाले। र गाइज, अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि अर्को नयाँ भ्लगमा हामी भेट हुनेछौँ भन्दै, र नयाँ हेरिदिनु भएकाले नै हेरिदिनु होला, हाम्रो भ्लगलाई माया सपोर्ट जे जे गर्नुपर्ने त्यो गरिदिनु होला भन्दै, love you guys, tata bye.
Guys, हामी भर्खर ए।